यो चाहिँ केटाहरूको यो फोन नचले पुरै काचा कुचुक हान्दैछ, यो बक्सिङ हाने सबै होइन। हानिस चाहिँ किन त गर्लफ्रेन्डको लागि यस्तो फोन चाहिँ किन हान्नु त होइन?
किन होइन, ब्रेकअप सबको हुन्छ त्यो थाहा छ होइन।
गर्लफ्रेन्ड हान्नु चाहिँ किन फोन चाहिँ किन हान्नु थियो?
फोन किन हान्नु, हान्नुपर्ने कुरा हान्नु पर्यो नि पहिल्यै।
के बोले भाइ? के बोले? के बोले?
एन्ड welcome to आजको भ्लग। केटीकेटीहरू के छ, सन्चै हुनुहुन्छ होला? अहिले चाहिँ बिहानको त्यस्तै 5 बजिरहेछ होइन। 5 कति हो खड्का भाइ? 5तिर भइरहेछ। बिहान बिहान हामी कहाँ गएको भन्दाखेरि त्यही हो रनिङ। मसँग छ मेरो खड्का भाइ नै। र खड्का भाइलाई चाहिँ अलिकति अस्ति त्यो लडेको थियो नि त है, यो घोडामा घाउ भएर चाहिँ बिरामी भएर चाहिँ आउनु सकेको थिएन 2 दिनसम्म। अनि के भन्छौ तिमी?
केही भन्दैन हौ, भिडियो चाहिँ हेर्नु पर्यो।
त्यही हो, अब हामी माथि डाँडामा गएर भेट्छौँ है त। यसो नयाँ भाइ पनि आउँछ भन्दै थियो, नयाँ जोस र जाँगर भनेको बिहान बिहान अब खासै बोल्दा त साउन्ड यस्तै हो, के गर्नु।
ठिकै होइन।
दादाको हात पनि भन्छ भन्छ अहिले। अहिले चाहिँ हामी चाहिँ कस्तो भन्दाखेरि होइन, बिहान हामी रनिङ सनिङ गएर होइन आएर अहिले बेलुकाको त्यस्तै छ त नभनौँ, 5कै बिचमा छौँ।
ए 5:30 भयो।
अनि अहिले चाहिँ यस्तो छ है काठमाडौँको मल। हामी यहाँनिर बेलुका अल्छी लागेर आएको होइन, खड्का भएर म यहाँ छौँ। अनि पुरा अल्छी लागेर यहाँ यस्तो छ होइन,
हेरौँ न हौ गाइजहरू, के मात्र पो छ त।
पुरा काठमाडौँ यस्तो छ है। है पानी आएर भुङ्कार भएको थियो यहाँनिर है, भिजेर लाम भएर
खुट्टा हेर न, खुट्टा रोपै गरेको जस्तो भन्छ पुरा हिल्लाएर।
छेत्री भाइको भुतला हेर्नु न यहाँ भुङ्कार आएको छ क्या, सक्दिनँ।
ए सक्छ त सक्दैन।
अनि टक्कनेर हामी यहाँ आएको छौँ। अनि यहाँ एकछिन तल के हो खड्का भाइ, तल पुल पारेको छिरे जाने कि के हो?
फेरि त्यति मात्रै होइन, यहाँ हेर्नु फेरि हामी पऱ्यो नि त, यहाँ नर्मल फेरि हामी त्यत्तिकै हिँड्छ लाग्छ तपाईँहरूलाई। यहाँ हेर्नु न
त्यति चाहिँ हुँदैन, हामीसँग केही छ त्यो
कुसेली
अल्टिमाको ब्रान्ड
सक्छ त, अल्टिमा
सस्तो प्रमोसन हो यो चाहिँ, भनिदिएको होइन अल्टिमा चाहिँ होइन।
A few moments later.
ल हामी यहाँनिर मोबाइल पसलमा आएको छौँ है। हाम्रो यो आरुबारीको अलिक खुङ्खार पसल नै हो यहाँ दाइको। अनि यहाँ निश्चल भाइको पुरा फोन चाहिँ बिगाऱ्यो। खोइले त एकचोटि फोन दिएर।
ब्रेकअपले है गाइज यो त्यस्तै लाग्यो।
यो चाहिँ केटाहरूको यो फोन नचले पुरै काचा कुचुक हान्दैछ, यो बक्सिङ हाने सबै होइन। अनि यो फुटाएर अब अर्को एउटा अलि एक्सचेन्ज गर्नु लाग्यो, एक्सचेन्ज भन्दा नि अर्को किनेको सेकेन्ड ह्यान्डमा होइन है। ठिकै छ, यहाँ ऱ्याम रोम सबै यहीँनिर छ है, 64 GB होइन, 6 GB सब के के छ होइन।
इन्फिनिक्स स्मार्ट
अनि यसलाई एक्सचेन्ज गर्नु लाग्छ यहाँनिर।
ब्लगर हो नि त दाइ,
ल मेरो भाइ, ल तँलाई बधाई छ।
दाइलाई देखाइदिनु।
अब सेकेन्ड ह्यान्ड भयो नि किनिस् होइन,
ल धन्यवाद।
किनिस तिम्रो लागि
अब यस्तै अब किन हानिस्, हानिस् चाहिँ किन त गर्लफ्रेन्डको लागि यस्तो फोन चाहिँ किन हान्नु त होइन?
किन होइन, ब्रेकअप सबको हुन्छ त्यो थाहा छ होइन।
गर्लफ्रेन्ड हान्नु चाहिँ किन फोन चाहिँ किन हान्नु थियो?
फोन किन हान्नु, हान्नुपर्ने कुरा हान्नु पर्यो नि पहिल्यै।
त्यही भने अब यहाँ हामीले फोन सोन लिइसक्यो, कभर नै भइसक्यो।
ल फोन आइसक्यो है त। ल
ओए नयाँ एकैछिनमा अलिकति मिलाउँ न त दाजु, धेरै होइन क्या, अलिकति मात्र कसम
मिलाएको
अलिकति आउँदै
दाइ, अलिकति होइन, A1 माने
ग्लासमा लियो भने हाल्दैछ, अरूलाई हाल्दैन मैले।
पसले वान दाइ, अब ग्लासको त कुरै नगर।
होइन, धेरै होइन, थोरै क्या, अलिकति अलिकति क्या दाइ, अलिकति क्या, अलिकति भने यहाँ भोक लाग्यो क्या, खाजा खानु पऱ्यो क्या।
एकदम मिलाएको, एकदम मिलाएको। कति यतिकोमा होइन नि,
आज खाने
यहाँ हेर्नु ठ्याक्कै कति बजिरहेछ। यहाँ दाइले अलिकति मिलाउनु हुन्छ, मिलाउनु न दाइ, अलिकति अलिकति क्या दाइ, धेरै होइन, धेरै होइन क्या, साँच्ची भने हल्का मिलाउनु न, हामी गइहाल्ने क्या बिचरा, यहाँ गर्लफ्रेन्ड मिलाउनु पर्ने।
बिचरा ग्लासमा राम्रो हालिदिएछ।
ल त अलिकति मिलाउनु छिटो, हामी हिँडिहाल्यो क्या।
ल 200 रुपियाँ 200 रुपियाँ।
ल गाइस त्यही हो, फोन किनिसकेको छ हाम्रो दाइको पसलमा, सबै आउनु होला है भन, भरे भिडियो हाल।
ओइ 200 आयो। ल यता देखाउ देखाउ, यता यहाँ खुसी भएको हेर न यहाँ यता।
यता देखाउँदा 200, यता हेर त कस्तो लागिरहेको छ नयाँ फोन किन्दा नि?
एकदम खुसी लागेको छ दाइ, ल दामी, ल thank you very much है दाइ।
ल हस् दाइ, ल जाउ केटा, अब हामीले फोन सोन किनिसक्यो है।
ल ल ल ल यहाँनिर
चल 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 चल,
तेरो घर लगाइराख।
होइन खोल चाहिन्छ क्या मुला, खोल चाहिन्छ भने ल
फोन लगेर राख न दोस्त।
खोल्छु कहाँ लगेर?
हालेर न फोन चाहिन्छ क्या, फोन चाहिन्छ भने थाहा छैन, फोन के भयो भने फोन चाहिन्छ क्या।
घर लगेर जाउँ न,
ल अहिलेको जमाना थाहा छैन।
ए
एन्ड त्यो गाइस ल हाम्रो निश्चलले चाहिँ फोन किनिसकेको छ बिचराले। अब केही सम डोमेस्टिक प्रब्लमले गर्दा चाहिँ फोन चाहिँ पुरै हान्दैछ होइन, भित्तातिर कहाँ कहाँ हाने होइन, अब त्यसको आफ्नो प्रब्लम होला। केटाहरू यस्तै हो, रिसमा हानिदिइहाल्छ फोन, त्यस्तो भनेको केही पनि होइन।
त्यो भनेको आफैले घाटो बनाउँछ है फेरि।
अनि एन्ड त्यही हो,
रिस कन्ट्रोल।
अब हामी घर पनि आइसक्यौँ। अनि खड्का भए पनि अब यहाँहरू जान्छ। अनि आजको लागि दिन यस्तो भन्दै नयाँ नौलो तपाईँहरूलाई कस्तो छ भन्दै कमेन्ट डाउन गर्नु भन्दै आजलाई हामी यतै निभाउँ है त भिडियोलाई।
कहाँ बाजे लाग्छ नि। लाख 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 लाख
ल thank you very much.
P.
ल भोलि भेटौँला नयाँ जोस र जाँगरको साथमा।
बाँझो खेत बाली लगाउँछु भन्छ हालोले जोतेर।
पानी परिरहेछ है।
बाँझो खेत बाली लगाउँछु भन्छ हालोले जोतेर। रित भातै बिना आँखाको चालमा नौडाँडा काटेर।
यता देखा
फकाउनु लान्छु भन्छ काफले जानु कि नजानु। धान सुक्यो रापले फकाउँछ काफले जानु कि नजानु। धान सुक्यो रापले फकाउँछ काफले जानु कि नजानु।
झन् काफ्लेको गीत सुन्न पाइन्छ होला भनेर मन पराएको त गल्ती पो गरेँ कि क्या। गाउँदै गाउँदैन। त्यो अस्ति रुख चढ्दाखेरि गाएको गीत गाउन।
आऊ गाउ नगाऊ, नगाउने गाउ नगाऊ।
भिरा र पहिरो खोलाको बाटो नमान्नु डराएर।
जे गाउनु पाइयो।
भिरा र पहिरो खोलाको बाटो नमान्नु डराएर।
बत्ती बाल ओए
नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर। नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर।
बत्ती कहाँ छ? सालो बाबु,
सालो सालो
सालो बाबु, बत्ती बाल्नु पर्यो। सालो बाबु,
ठिक छ, यत्तिकै चाहियो।
सालो बाबु बत्ती चाहियो।
धान सुक्यो
सालो मार्यो
काफले
काफले
जानु कि नजानु?
सालो
ओहो सालो बाबु कमाउ
धान सुक्यो रातले फकाउँछ काफले जानु कि नजानु। धान सुक्यो रातले फकाउँछ काफले जानु कि नजानु।
यो रामले
धान सुक्यो रातले फकाउँछ काफले जानु कि नजानु।
हुरे
हिजो राति 12 बजे मापसेमा परे म,
हिजो राति
मापसेमा परे म। हिराको बत्ती बाली रोक्यो, मुख सुनि लाइसेन्स लिई जरिवाना ठोक्यो। मैले भने दाइ यतै साथीकोमा गएको निकै
साथीकोमा गएको थोरै कर गर्दा भने थोरै मात्रै।
गरेको। हिजो राति 12 बजे मापसेमा परे म,
12 बजे मापसेमा परे म,
राति 12 बजे पऱ्यो।
मापसेमा परे म। साथीसँग रातिसम्म चिल हान्दै बसेँ म,
12 बसे म,
चिल हान्दै बसेँ म। घर आउँदा बिच बाटो मापसेमा परे म।
हिजो राति
हिजो राति 12 बजे मापसेमा परे म, मापसेमा परे म।
पसेमा पऱ्यो म।
सिधा बाटो हिँडिरहेको बत्ती बाली रोक्यो, मुख सुनि लाइसेन्स लिई जरिवाना ठोक्यो।
हिँडी राति रोक्यो।
मैले भने दाइ यतै साथीकोमा गएको,
साथीकोमा गएको धेरै कर गर्दा मात्रै थोरै थोरै खाएको।
न त मैले खाएको छु कसैको पैसा चोरेर, न त म हिँडेको छु गाँजा चरस बोकेर, न त म झ्यापोमा
बत्ती खोइ
1000 लिनु मेरो लाइसेन्सको साटो।
फजिस केटा प्रहरी म कडा हो, कति बोतल चढाएको तारा तेरो गजेडी
डर लाग्दैन मदेखि।
मदेखि चुप
मिलेन है।
कडा बासो
फेरि बाइक चोरी केसमा तँलाई
चटपट बस्छ।
तल्लो मुखमा नहेर, मैले भने काम चाँडो गर्छ।
निकाल मेरो काजा गर्छ, निकाल मेरो काजा गर्छ।
माफ गर्नु सर, मैले आँखा तरे होइन। 1000 बाँकी कौडी पनि छैन। सोझो केटो म, थोरै पिउने मात्र बानी हो। अरू बेला सधैँ 7 बजे घर जाने हो।
कहाँ गयो यो?
पाएँ सर, ट्राफिक निकै कडा।
अनि हाम्रो भाइले अझै पनि स्टिल बाँसुरी फुक्दैछ। अलि सारेगामा अलिकति तालसाल आएको जस्तो मलाई अनुभव भइरहेछ। हात सात हलाउनु सिक्दैछ मेरो भाइले। ए रोक त, म बोल्छु एकछिन, इन्डिङ गर न एकचोटि। ल ल, उसले इन्डिङ गर्यो। And this is my next practice session है। अनि आजको दिनको कुरा गर्ने भन्दा दिनको सेसन चाहिँ कस्तो भन्दाखेरि बिहानै उठ्यो 5 बजी, अनि रनिङमा गइयो है। खड्का भाइ घरैमा थियो। अनि।